धेरै।
माटै माटो। बना।
खतरा भएछ।
मिठो भयो? ल चटपट पनि मिठो भएको छ अरे। मिठो छ मालदाई? मिठो छ? अब हामी चाहिँ घोगी खान्छु। कस्तो भएको छ बहिनीले पकाएको घोगी?
खै चाखौँ
चाखौँ त।
कस्तो भयो भनौँ।
हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, टसिडेले भन्दै आज फेरि मेरो बारीमा चाहिँ बेसार लाउन लागेको। अब पानीको पर्खाइमा बस्दा बस्दा पानी नै आएन, चारैतिर पानी आयो भने हिजो अस्तितिर हाम्रोमा चाहिँ यता पानी आएन। अब बेसार लगाएर अनि यो गाजर काट्छ, यसको स्याउलाहरू जति घाँसहरू जति सबै यो माथि राखिदिने भनेर हामी चाहिँ आज बेसार लगाउन तयार भएछु। यति खनेको ढाडै दुखेछ साथीहरू, हेर्नु त यस्तो साह्रो छ यो दाइले यस्तो विधि खन्नु भएछ। अब यसपालि बेसार पनि राम्रो भइएन। अब अहिले कस्तो हुन्छ बेसार, मजाले खनेर मल राखेर लगाउने हो। यतापट्टि चाहिँ फेरि मेरो बुढोले चाहिँ खाल्टो बनाउँदैछ। हामी तिनजना चाहिँ उता खनेको, यता चाहिँ यसरी यसपालि चाहिँ यसरी खाल्टो बनाएर के अरे लगाउने भनेर यो चाहिँ खाल्टो बनाउँदैछ। कस्तो हुँदो रहेछ। पहिला त हामीले आलु लगाएको जस्तै गरेर सर है रेखो तानेर लगाउँथ्यो।
साह्रै गहिरोमा नै खन्नु गर्नु
यसपालि चाहिँ यो स्टाइलले लाउन लाग्छ। अब आगोमा कतिको फल हुन्छ या हुँदैन त्यो पनि म अब हजुरहरूले देखाउँला है त। अब हामी यत्रो एरिया खनिसक्यो कि साथीहरू, यति साह्रो यति साह्रो पनि खनेको हो नि साथीहरू। म फेरि भिडियो मात्रै गरेको होइन, अब क्यामेरा लिएर खन्न नमिल्ने, मसँग नि यहाँ छ फरुवा, मैले पनि खनेको हो। ओ बेसार रहेछ, अझै पनि छोडेको बेसारहरू एउटा दुइटा भेटिराखेछ।
पोहोरको बेसार हो,
कस्तो साह्रो छ, यस्तो साह्रोमा लगाएको खेती के राम्रो होला र?
राम्रो हुन्छ नि, मेहनतको फल।
राम्रो त हुन्छ। अब पहिला पहिला त बेसरी भएको हो, यसपालि मात्रै हो क्या, नभएको त हुन त के बेसार पऱ्यो नि, टुई टुई बजेका हो। यता चाहिँ अस्तिको हाम्रो कुखुराको मलहरू निकालेर कस्तो राम्रो पाकेछ है मल त, मजाको धुलो भएछ। ल मालिदाले फेरि मल लिएर आउनुभयो। मल कहाँनिर राख्नु त पुग्छ त? यहीँ राख्नु, यहीँ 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 राख्नु। माटो पनि यस्तो चाम्रो छ त, कस्तो घाम चर्केछ फेरि। अब यसरी नै खाल्टो खाल्टोमा मल राखेर मुस्दै मुस्दै जान्छु, माटो राखेर अनि बेसार लगाउने। अस्ति नै बिउ खनेर चाहिँ खाल्टोमा राखेको थियो साथी, के भन्छ बिउ चाहिँ यति नै होला, त्यस्तो विधि धेरै त राखेको जस्तो त लागेको थिएन। यहाँदेखि चाहिँ यता रोपेर हामी आइसक्यो बेसार। यसरी मल र माटो मुसेको ठाउँमा चाहिँ माथि माथि यसरी बेसार राख्दै, यहाँ एउटा रहेछ है, दुइटा राखिदिउँ है। यसरी बेसार राख्दै राख्दै ल टुसा माथि गर्नु नि, त्यसरी। ओहो तलपट्टि भयो नि, हो त्यसरी। अहिले नै यस्तो गर्मी छ। अब माल्दा जाडो भएछ, जाडो भए जाडो भए के भए त?
भएन भएन, जाडो भएन। हजुर।
जाडो भएन अरे। साथी हो, अब हामीहरूले चाहिँ बेसार रोपेर भ्याइसक्यो। अब यहाँ छाप्रो चाहिँ यति पनि भएन। अब पछि यो गाजर उखालेपछि यसको नै घाँसपातहरू राख्नु पर्ला। हामीले यो त्यहाँनिर यता यहाँ 3 ठाउँमा तरुल पनि रोप्यो। यति स्याउला यति भयो, बिउ यति जति बाँचियो। बेसार खन्दै जाँदाखेरि यति बेसार पनि भेटायो। ल आजको यो बेसार रोप्ने काम सकियो साथी हो। साह्रै गर्मी पर्छ, गर्मीले मर्नै लाग्यो। ल पानीपुरी खाने हाम्रो खाजा चाहिँ पानीपुरी हो। चटपट पनि बन्दैछ साथीहरू। होइन ननी चारेको के
म तपाईँले उता भइहाल्ला के भन्नुभयो?
खाऊ त, मिठो भयो।
आमा पिरो छ।
पिरो त भइहाल्छ नि, चटपट पानीपुरी नै पिरो नभए त। ल है साथी हो, खाजा पानीपुरी अनुहार होइन अनुहार माटै माटो मिठो भएछ सीमा, मिठो भएछ पानीपुरी।
हजुर
अर्को पनि बना, दामी भएछ। खानु हालेर म खानु लाग्यो यता।
गोलगप्पा।
चटपट पनि आइपुग्यो। खाऊ त खाऊ त।
आफैले यहाँ कमाएर किनेको।
पानीपुरी नि बना न।
पानीपुरी बनाउने
होइन, खान आधा त भइसक्यो।
माइला बाउले खानु भएको।
ओसिन्छ।
ओसिन्न बना बना, मिठो भयो।
खतरा भएछ।
ल चटपट पनि मिठो भएको छ अरे। मिठो छ मालदाई, मिठो छ
ल
पिरो।
पिरो पिरो।
हेलो साथीहरू, तपाईँहरूलाई कतिको मनपर्छ यो घोगी भन्ने चिज चाहिँ? हामीलाई चाहिँ एकदमै मनपर्छ। हिजोदेखि बेसरी खानु मन लागिरहेको अवस्था, हिजो पाएन। आज चाहिँ भाइले कहाँबाट भेटाएर यो चाहिँ पर किलो 100 रुपियाँ रे। 100 रुपियाँ किलोको दरले चाहिँ यो कति 2-3 किलो कति छ खै लिएर आएको रहेछ। अब यसलाई चाहिँ अब एक दिन एक रात पुरै भिजाएर पिठो दिँदै पानी फाल्दै सफा गरेर अनि मजासँग बनाएर खाने हो। यो खाने बेलामा पनि फेरि भेट्छु। अहिलेलाई चाहिँ यसलाई बन्द गरिदिन्छु। ल ल है साथीहरू, अस्ति लिएर आएको घोगीलाई चाहिँ पिठो दिँदै राख्दै फाल्दै पिठो दिँदै राख्दै फाल्दै गरेर आज 2 दिन भयो है ल्याएको। 2 दिनपछि चाहिँ आज हामी घोगी खान लागिरहेको छु। यो घोगीलाई फेरि यति सजिलो होइन रहेछ कि खानलाई, मिठो चिज त गाह्रो हुँदो रहेछ त। हेर्नु न, यसरी ल्याउ फाल्नु, फोहोर फाल्नुपर्छ अरे क्या। हेर्नु है साथीहरू, यति सजिलो त होइन रहेछ नि यो घोगी भन्ने चिज खानलाई। अनि त्यसै यत्रो प्लेटको एक प्लेटको 100 रुपियाँ त्यसै लिन्छ त। यसको टुप्पा फाल्न पर्ने, एक रात एक दिन भिजाएर पिठो खोलाको खोलाई गरेर यसको फोहोर सबै फाल्न पर्ने, अनि अन्तिममा आएर सफा गरेर खाने टाइममा यसरी टुप्पा च्याट्ट देखाएको त एकचोटि टुप्पा खै खै यसरी फाल्न पर्ने रहेछ। ल है साथी हो, अब फेरि यसलाई चाहिँ हामीले चाहिँ धोइ पखाली गरेर पकायो, झैँ गरेको क्यामेरा ल्याउँदा ल्याउँदै हालिदिइहाल्यो क्या यो बहिनीले चाहिँ फेरि। कस्तो मिठो बास्ना आएको है। त्यो अब हामी चाहिँ घोगी खान्छु। कस्तो भन्छ बहिनीले पकाएको घोगी है, चाखौँ त।
खै चाखौँ थोरै। कस्तो भयो भन्नु?
कस्तो टेस्टी बनाएर त साँच्ची नै एकदम जिब्रोमै झुन्डिने मिठो। तिमी त एकदम नम्बर 1 भएछ त पकाउन, फेरि खानुपर्छ है।
हो हुन्छ।
साँच्ची नै हो कि कस्तो मिठो। सुप त झनै मिठो। बहिनी चाहिँ बजारमा बस्छ, उसले चाहिँ एकदम पकाइरहँदो रहेछ, मिठो पकाउँछ भन्ने थियो। आज दिदीको बहिनीले नै एकदम मिठो पकायो।
मिठो भयो।
अब खाइयो, मिठो भयो स्वाद पनि भन्ने। अब आजलाई यति नै।